नमस्कार। आज म हजुरहरूलाई डबल फाइदा हुने विषय सिकाउँछु। के हो त्यो डबल फाइदा हुने भनेको? धेरै साथीहरूले मलाई रिटर्नको बारेमा पनि लेख्ने तरिका केही त्यस्तोको बारेमा पनि भिडियो बनाउनुहोस् न भनिराख्नु भएको थियो हैन। तपाईले लेख्ने पेपरलाई चाहिँ कसरी एकदमै बलियो बनाउने भन्ने विषय म सिकाउँछु, जसले गर्दा यी चार पाँचवटा टपिक्स मात्र पढ्नुभयो भने तपाईलाई जीकेमा पनि काम लाग्यो अनि रिटर्नमा पनि काम लाग्यो। हामीहरू तथ्याङ्क खोज्छौँ नि, तथ्याङ्क हामीले त्यहाँदेखि मात्र पाउन सक्छौँ कि त्यो कहाँ कहाँ पाइन्छ, त्यो कुन विषय हो भन्नको लागि कति धेरैलाई थाहै छ है। यो तथ्याङ्क हामीहरूले लेख्न सकेको खण्डमा जीकेमा त सोधि नै हाल्छ कति के कस्तो भन्ने कुरा। यही विषयलाई हामीले उता रिटर्नमा पनि कसरी प्रयोग गर्ने हैन। मैले हिजो चाहिँ एउटा फ्लो अफ चार्टको बारेमा चाहिँ भनेको थिएँ। हामीले फिगरबाट कि चार्टबाट कसरी चाहिँ रिटर्नलाई चाहिँ बलियो बनाउन सक्छौँ। त्यहीभित्र पनि अब हामीले डाटाहरू कसरी राखेर चाहिँ रिटर्नलाई झन बलियो बनाउने भन्ने कुरा आज सिक्छौँ। त्यसको लागि हामीले कुन कुन विषय चाहिँ पढ्नुपर्छ त? रिटर्नको लागि चाहिँ हामीले तथ्याङ्कहरू घुसाउनका लागि कुन कुन विषय पढ्ने भन्नाले सुरुमा फर्स्टमा त तपाईले रिटर्नको लागि पढ्नै पर्ने विषय भनेको आर्थिक सर्वेक्षण, आर्थिक सर्वेक्षण, आर्थिक सर्वेक्षण आब अनुसारको है। आब कतिको, अब 81-82 को पढ्ने, 80-81 को पढ्ने के अहिले तत्काल इक्जामहरू छन् भने 80-81 को पढ्ने, पछिको लागि अब आउने डेटाहरू चाहिँ पढ्ने। आर्थिक सर्वेक्षण एकदमै यो पढ्नुभयो भने तपाईलाई जीकेमा पनि काम लाग्यो, तपाईले उता रिटर्नमा पनि लेख्न सक्नुहुन्छ नि त आर्थिक सर्वेक्षणदेखि, हैन र? अर्को भनेको सोह्रौं योजना, सोह्रौं योजना, सोह्रौं योजना, सोह्रौं योजना अनिवार्य पढ्नै पर्ने विषय। सोह्रौं योजनाका डाटाहरू घुसाउन सक्नुहुन्छ, जहाँदेखि जीकेमा पनि सोधिराखेका हुन्छ, हैन? अर्को भनेको बजेट, बजेट, आर्थिक सर्वेक्षण, सोह्रौं योजना, बजेट हो। अनि अर्को छ विश्वव्यापी सूचकाङ्क। विश्वव्यापी सूचकाङ्कमा नेपाल भन्ने के एउटा नेपालको स्थान कतिमा छ। यो विषय तपाईले पढ्नुभयो भने जीकेमा पनि काम लाग्यो अनि रिटर्नमा पनि एकदमै बढी युजफुल हुने भनेको यो विषय रिटर्नमा पनि काम लाग्छ क्या। किन भन्नु न, आर्थिक सर्वेक्षण पढ्नुभयो भने अनि गरिबी यति छ, बेरोजगारी यति छ, कृषि क्षेत्रमा यति छ, हो बुझ्नुभयो कि नै, पर्यटनमा यति छ भनेर तपाईले त्यहाँ घुसाउन सक्नुहुन्छ। त्यो डेटा आउने भनेको आर्थिक सर्वेक्षणबाट तत्काल। अनि त्यसैलाई सोह्रौं योजनाले दीर्घकालीन सोचमा 81-82 कतिमा झारेको छ अथवा कति बनाउने पुर्याउने लक्ष्य छ भन्ने हुन्छ नि त सोह्रौं योजना। अनि बजेटका प्राथमिक क्षेत्रहरू अनि विशेषताहरू बुझ्नुभयो कि नै, त्यहाँदेखि हो बजेट कति छ, हो केमा कति, केमा कति छुट्याए विनियोजन, के केमा कति कति विनियोजन भएको छ, राजस्वका कुराहरू आउँछन् त्यहाँ, हैन? अनि विश्वव्यापी सूचकाङ्कमा नेपालको स्थान के कति स्थानमा छ भन्ने विषय तपाईले यो चारवटा विषयलाई चाहिँ याद गर्नुभयो भने तपाईको रिटर्न पनि आगो हुन्छ, जीके त यसै त्यसै आगो भइ नै हाल्छ, हैन? त्यसैले आफ्नो रिटर्न बेसलाई बढाउनको लागि यो चारवटा विषय चाहिँ अनिवार्य तपाईले कहाँबाट हुन्छ कसरी हुन्छ खोजेर आफ्नो नोट बनाएर चाहिँ पढ्न सुरु गरिहाल्नु होला, जसले जीकेमा पनि काम दिन्छ, रिटर्नमा त अवश्य पनि काम दिने नै भइहाल्यो। र अनि तपाईले यहाँबाट डाटाहरू घुसाउन सकेको खण्डमा नम्बर अरूभन्दा बढी नै आउँछ। त्यसैले यो विषय चाहिँ एकदमै धेरै, एकदमै धेरै प्राथमिकतामा राखेर चाहिँ अध्ययन गरिदिनु होला। Thank you.